यस्तो कला हुँदो रहेछ नि त,
के रे दाइ यो हातैले बुनेको उहाँले?
हातैले बुनेको कपडा
ए
होइन, साह्रै राम्रो, कलर पनि साह्रै राम्रो ल्याउनु भएछ मेरो भाइ है।
तपाईँलाई सुहाएछ।
यो तपाईँले हातैले बुन्नु भएको हो यो?
हजुर, मैले होइन मेरो बहिनीले बुनेको, सिलाउनु चाहिँ मैले सिलाएको।
कति?
बहिनीले कपडा बुन्ने, तपाईँले सिलाउने।
हजुर, अलिक टाट मिलाइदिनु
अँ तलमाथि तल
तपाईँ घर चाहिँ कहाँ नि?
मेरो दोलखा।
दोलखा। तपाईँको यो उद्योग चाहिँ कहाँ दोलखामै
यो अहिले भर्खर भनौँ न यो
मिलाउनु त साह्रै राम्रो। अनि यसको प्यान्ट छैन है,
यो जस पहिलो कपी नै हो, भर्खर यो प्रोडक्ट डिजाइन हुँदैछ।
होइन, लुगै लगाए जस्तै छैन
यो टाटा एउटा छ, यो टाटा एउटा भयो त फेरि
होइन।
यो यस्तो छ, यो चाहिँ
डिजाइन बनाएको?
डिजाइन।
रेगुलर स्लिभ हो। हजुर, यसको पनि एउटा खास कथा छ है फेरि।
ए
के हो भन्नु न।
यो चाहिँ मैले उहाँको लागि अस्ति आएर नापेर बनाएँ, यो कलर गर्न दिएँ होइन।
हजुर,
त्यसपछि उहाँको साइजलाई चाहिँ अलिकति फेरि उहाँलाई यो बटन नदेख्ने चाह्यो भन्नुभएको थियो, यसको लागि धेरै कपडा चाहिने। अनि फेरि मैले डाई गर्न दिएँ। सेम टेक्निक हाल्दाखेरि पनि हजुर जब भित्र जानुभयो नि, यो अँध्यारो भइगयो क्या कसरी कसरी। अनि रेगुलानमा चाहिँ यो हजुरको बेसबल स्टाइल भन्छ क्या, हजुरले यो सर्ट पैसा तिरेर किन्न गयो नि पाउनुहुन्न बजारमा।
ल कुरो बुझ्यो।
यो कपडाको र मेटेरियल चाहिँ कहाँको हो?
यो र मेटेरियल चाहिँ इन्डियाकै हो, किनकि नेपालमा कटन उत्पादन छैन।
हजुर हजुर
अब गर्न सक्ने हामीसँग जमिन छ, मान्छे छैन होइन।
हजुर
अब सरकारले पहिला घर बुना उद्योग भनेर हामी बच्चामा होस्टेल बस्न जाँदा त्यो हातले बुनेको गर्थ्यौँ। अनि पछि बिपीले आएर यहाँ जेलमा एउटा बनाउनु भएको छ, हजुरले गएर
हजुर
बिपी कोइरालाले
हेर्नुहोस्, मैले गएर त हेरेको छु भित्र होइन, त्यहाँ एकजना रामेछापको दाइले हेर्नु हुँदो रहेछ, तर त्यो पनि अहिले अस्ताउँदो अवस्थामा छ।
हजुर
अनि मैले चाहिँ यो ढाका बुन्ने बहिनीहरूसँग कुरा गर्दाखेरि अब त्यो ढाका भएको त मान्छे लाएर हिँड्दैन नि त, बिहामा जान लाओ सोध्छ। अब यो भयो भने त जहाँ पनि लाउन मिल्यो, दिनकै लाउन मिल्यो होइन।
हजुर।
कलर एकचोटि
भएको हुनाले मैले यो अनि अर्को एउटा पनि बनाएको छु। अनि उहाँलाई चाहिँ यो कलर मन पऱ्यो हुनाले
तपाईँलाई आफूले उद्योग सञ्चालन गरेर यो उद्योग सुरु गरेको चाहिँ कति भयो पहिला त बताउनु त?
हजुर यस्तो हो, यो उद्योग होइन अहिले होइन, किनकि उद्योग पहिला मेरो थियो, अब त्यो बन्द भइगयो। अब यही भैँचालो, नाकाबन्दी, घरि हडताल, त्यसले गर्दाखेरि हजुर राजनीतिक कारणले बन्द भयो।
राजनीतिक कारण
अनि त्यसपछि यो चाहिँ अहिले मेरो एउटा, मैले यसलाई स्लो फेसन हो क्या। यो स्लो फेसन भनेको चाहिँ उद्योग होइन, यो एउटा सोच हो क्या। तपाईँको जीवनशैली हामी कसरी बाँच्ने होइन।
ए ओके।
हामी चाहिँ तपाईँको विदेशी कपडा लाएर ठुलो ठुलो कम्पनीको लेबल भएको लोगो लाएर बाँच्ने, उहाँ चाहिँ अब हाम्रो एउटा साधारण जीवन, जस्तै तपाईँको खानामा आजभोलि अर्ग्यानिक खाना भन्छौँ नि, भने जस्तै यो पनि स्लो फेसनमा यो अर्ग्यानिक कपडा हो क्या। यो भनेको तपाईँको एउटा मान्छेले बुनेको हो। तपाईँले भोलि मलाई भन्नुहुन्छ भने फट्याक्क पाइँदैन, मैले तपाईँलाई नबेच्न पनि सक्छु, मेरो इच्छाको कुरो होइन।
अब तपाईँले यो कपडा चाहिँ दुर्गा प्रसाईलाई दिन्छु पहिलो उपहार भन्ने चाहिँ किन जागेको, के कुरा मन परेर यस्तो भयो?
होइन, खास म उहाँकोमा अस्ति कपडा दिन्छु भनेर आएको होइन। म अस्ति त्योभन्दा पहिलोचोटि बल्खुमा गएको थिएँ। मैले चाहिँ यस्तो झोला बनाउँछु है, तपाईँलाई देखाउँछु।
यो त कडा छ नि उहाँको।
ल हेरौँ त है,
एउटा धेरै राम्रो सोच भएको मान्छे हो क्या उहाँ।
यस्तो यो झोलाको क्याम्पेन गर्छु क्या मैले।
सबै संसारका इनोभेटिभ मान्छेहरू दुर्गा दाइ यो झोला तपाईँ आफै बनाएको?
यो झोला तपाईँले हेर्नु होइन, यो हजुर यो पनि बनाएको। यो चाहिँ खास म के गर्छु भने, जस्तै अब कुनै पनि आन्दोलन यस्तो भएको ठाउँमा गएर चाहिँ भुइँमा एउटा सेतो क्यानभस राख्छु, त्यसमा कालो मार्कर राखिदिन्छु।
अँ
अनि त्यहाँ आउने मान्छेहरू हुन्छन्, उनीहरूको विचारहरू चाहिँ त्यहाँ मैले, उनीहरूले लेख्छन् नि, के के लेख्छन् जान्छन्।
हजुर हजुर
यो पहिलोपटक चाहिँ मैले पाटनमा गरेको थिएँ सत्याग्रहको बेला, दोस्रो पालि बसन्तपुरको सत्याग्रह बेला गरेको थिएँ।
हजुर हजुर
अनि अस्ति भर्खर चाहिँ यो हाम्रो के अरे बालेन शाहको विरुद्धमा फुटपाथ व्यवसायीहरूले आन्दोलन गरेको थियो नि भृकुटीमा, त्यहाँ पनि गरेको थिएँ मैले।
हजुर हजुर
त्यहाँ गर्दा चाहिँ मैले यस्तो दुईवटा ब्याग बनाएर एउटा चाहिँ बालेनजीलाई, एउटा चाहिँ हाम्रो इजीलाई दिएको थिएँ क्या।
हजुर
भनेपछि त्यस्तै भयो, खालि ब्याग एउटा बनाउनु पऱ्यो भनेर म बल्खु आएँ।
हजुर
अब त्यहाँ त टेरग्यास हानेर भागाभाग भइगयो।
अँ
त्यसपछि 2-3 दिन कुरेँ, अनि उहाँलाई यहाँबाट निस्किन दिएन त्यो बेला पनि।
हजुर
त्यसपछि अब हुन त म बाटोमा गर्न चाहन्छु जहिले पनि होइन, किनकि यो बाटो भनेको चाहिँ कसैको पनि हुँदैन होइन, त्यही भएर त्यहाँ चाहिँ गर्न भयो।
हजुर हजुर
अब घरमा मेरो गर्ने अनुभव थिएन, मलाई चाहना पनि थिएन होइन, तर पनि यहाँ आएर मैले घरमै गरेँ उहाँकोमा।
हजुर हजुर
त्यो बेला मैले उहाँलाई भेटिनँ, अनि कोही मान्छेहरूले लेख्नुभयो, तर बाटोमा जस्तो मजा नहुने रहेछ क्या घरमा। उदाहरणको लागि हजुरले त्यहाँ के अरे यो सिफलमा एउटा भाषण गर्नुभएको थियो नि, बाटोमा जस्तो मजा आउँदैन नि त्यहाँ चौरमा।
आउँदैन
भनेपछि बाटो भन्ने चिज चाहिँ धेरै शक्तिशाली रहेछ क्या। यहाँ घरमा गर्दा त्यति मजा आएन, तर पनि केही साथीहरूले लेख्नुभयो होइन, त्यसको मैले ब्याग बनाएँ।
हजुर
अनि उहाँलाई चाहिँ दिउँला भनेर सोचिरहेको थिएँ, तर आफूलाई घरमा बनाएको भए त्यति चित्त बुझेको थिएन क्या। अनि तैपनि ल ठिक छ, एउटा दिन पऱ्यो, एउटा हुन्छ भनेर म एक दिन आएँ। उहाँ चाहिँ भर्खर उता भीमसेन थानबाट फर्किनु भएको थियो।
उहाँले मलाई समय दिनुभयो, मेरो कुराहरू सुन्नुभयो होइन।
हजुर।
अनि यो एउटा चाहिँ विचार हो एउटा यो भने जस्तो गरेर यो हाम्रो समाजको संरचना जुन छ नि त्यो चाहिँ अहिले पैसा र क्यापिटलिजमले गर्दा चाहिँ यसलाई चाहिँ तपाईँले पनि के सोध्नुभयो भर्खर मलाई, तपाईँको उद्योग हो, यसबाट कसरी पैसा कमाउँछ, तपाईँ कुरै त्यही भयो क्या, कुरा त्यो होइन क्या।
हो हो।
कुरा के हो भने यसको संरचना के हो, यो के हो चिज। तपाईँ भोलि विदेश जानुहुन्छ नि, विदेश जाँदाखेरि चाहिँ अब यो कमिज देखायो भने फ्रान्सको मान्छे हो, संसारको मान्छेलाई हामीले कथा सुनाउन सक्छु क्या होइन। यो चाहिँ युनिक चिज हो। यो कसरी बन्छ भन्दाखेरि अब म अर्को महिना उहाँ गुजरात जाँदैछु, भुज भन्ने गाउँमा।
हजुर
त्यहाँ चाहिँ के रहेछ भने हजुरको नेसनल अवार्ड विनर 2-3 जना मान्छेहरू छ यस्तै बुन्ने, उनीहरू कहीँ पनि जाँदैन।
हजुर
उनीहरूले के भने हामीलाई कहीँ जानु नै छैन, हामीलाई फ्रेन्चाइजी गर्नु नै छैन, हामी गाउँमा बस्छु, हामी बुन्छु भनेको छ उनीहरू।
हजुर।
अब भयो के त, लग्जरी टुरिस्ट उल्टो पो गाउँमा गयो क्या भुजमा। अब त्यो चिज के रहेछ भनेर बुझ्नको लागि म अब यो दसैँपछि ठ्याक्क जाँदैछु होइन।
हजुर।
अब बाटो यस्तो छ हेरौँ, अब 200 किलोमिटर जानलाई 24 घन्टा लाग्ने अवस्था भइसक्यो।
यस्तो इनोभेटिभ आइडिया भएको मान्छे, नयाँ नयाँ इनोभेसन गर्नु मन लाग्ने, नयाँ नयाँ सोच विचारहरू हृदयमा आउने र त्यसलाई इम्प्लिमेन्टेसन पनि गर्ने मान्छे दुर्गा प्रसाईकोमा चाहिँ किन आएको?
त्यही त मैले तपाईँलाई भने, मैले उहाँलाई त्यो एउटा ब्याग दिन आएँ। त्यो बेलामा उहाँले चाहिँ मैले यस लागेको सर्ट उहाँले हेर्नुभयो, अनि उहाँले मलाई सोध्नुभयो जस्तै अब के हो तपाईँ, को हो, किन गरेको, सबै सोध्दै जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने ल यो सर्ट मलाई पनि एउटा चाहियो भन्नुभयो होइन। मैले उहाँलाई के भने अब यो त म भर्खर सुरुवातमा छु होइन भनेपछि मैले पनि ल ठिक छ अब एउटा गरौँ होइन भनेर अनि मैले उहाँलाई सर्ट बनाएर,
हजुर। सर्टको कुरा त उहाँलाई मन परेपछि भयो, तपाईँलाई ब्याग दिनु चाहिँ दुर्गा प्रसाईलाई किन मन लाग्यो?
हजुर त्यही त मैले भनिनँ, म पहिला बल्खुमा आएँ क्या, पहिला बल्खुमा आएँ, बल्खुमा त्यो क्यानभास राख्न आएँ होइन।
ए ओके।
उहाँकोमा आउने मेरो खास सोच थिएन सत्य बताउँदा, किन भनेपछि उहाँको सबै मुद्दाहरूमा अस्ति म माइती घर पनि आएको थिएँ, त्यो माइती घर पनि एकदम संजोग पर्यो। माइती घरमा पनि के भयो भने म कालीमाटीबाट आइरहेको थिएँ, भोक लाग्यो, त्यहाँ आइरहेको हुन्छु म हरेक उसमा, अनि भोक लाग्दाखेरि आइराख्दाखेरि अनि मैले यो सर्ट सिलाएको थिइनँ त्यो बेलासम्म, उहाँ हुनुहुन्थ्यो भित्र, अब के गर्ने सोच एउटा थियो नि।
हजुर।
अनि आएपछि चाहिँ पछि त्यहाँ दाइलाई भने दाइ एकदम भोक लागेको छ, रोटी तरकारी खाउँ भन्यो भने खै त आज कोही छैन त, सुनसान छ त भन्यो भने ए गएको छन् राउन्ड लाउन गोबर मल भन्नुभयो होइन। त्यहाँपछि यस्तै अब बस्दै गयो साथीभाइ गफ गर्दै कोही लामा दाइ भेट्यो, त्यहाँ त सबै भाइरल मान्छे मात्र आउँदो रहेछन् है। त्यो त म त अचम्मै परेँ, कसको के कुरा कसको के कुरा हुँदाखेरि एउटा कुरा निचोड चाहिँ के भयो भने त्यो दिनमा त्यहाँ दुर्गा प्रसाईको लागि आउने मान्छे भन्दा पनि दुर्गा प्रसाईको मुद्दाको लागि आउने मान्छे धेरै रहेछन् क्या, मैले त्यो अनुभव गरेँ क्या।
गजब।
त्यही भएर अब मैले पनि के भने म दुर्गा प्रसाईको लागि आएको होइन, अब उहाँ दाजुभाइ अब हामी चिनजानै भएको छैन, भर्खर त दोस्रोचोटि भेट भइरहेछ, उहाँ कस्तो मान्छे हो, उहाँ के हो, उहाँलाई मलाई पनि थाहा छैन, म कस्तो मान्छे हो उहाँलाई पनि थाहा छैन।
हजुर हजुर।
आउन नपर्ने ठाउँमा चाहिँ आउँदो रहेछ हेलिकप्टर है। त्यसले गर्दाखेरि यो मुद्दाको लागि आउने रहेछन् क्या मान्छेहरू। तपाईँले पनि, मैले हाम्रो हजुरको एउटा रौतहटको एउटा चौधरी दाई पनि भेटेँ, उसले मलाई दाई आउनुहोस् म तपाईँलाई मेरो गाउँ, पहिला त उसले मलाई सर भन्यो क्या, मैले के भन्यो भने तपाईँ सर नभन्नुहोस्। यो ट्याक्सी ड्राइभरहरूलाई पनि मैले भन्छु ट्राफिकले आउँछन् सर भन्छन्। मेरो बुवाले बच्चा बेलामा भन्नुहुन्थ्यो क्या, ब्याङ्कमा जाँदा हामीले म्यानेजरलाई नमस्ते गऱ्यो भने म्यानेजरले हामीलाई नमस्ते गर्ने भन्नुहुन्थ्यो। म त मेरो बुवाको कुरा पत्याएको थिइनँ, तर हो रहेछ क्या। अहिले आजभोलि ब्याङ्कले नमस्कार गर्छ नि, तपाईँ जानु न यहाँ होइन पैसा जम्मा गर्न जाँदाखेरि। त्यसै गरिकन यो प्रहरी दाजुभाइलाई हामीले सम्मान गर्नु पर्यो, मित्र भन्नु पर्यो, दाजु भन्नु पर्यो, भाइ भन्नु पर्यो, सर चाहिँ भन्नु भएन क्या। पहिला सर भन्ने, टाउकोमा टेकाउने अनि पिसा फेऱ्यो भन्ने हुँदैन नि। त्यही भएर मैले के भन्यो भने उहाँलाई दाइलाई, रौतहटको दाइलाई सर नभन्नुहोस् मलाई, दाजु भन्नुहोस्, भाइ भन्नुहोस् भन्दाखेरि उहाँले मलाई गाउँ हिँड्नुहोस्, दुर्गा प्रसाईले गर्दाखेरि चाहिँ हामीलाई यस्तो भएछ, उसले मलाई उसको कहानी पुरै सुनायो क्या सत्य।
हजुर।
एउटा चौधरी दिदी आउनुभएको थियो, उहाँले अर्कै खाले लुगा लाउनु भएको थियो, मलाई लुगामा इन्ट्रेस्ट छ होइन। गर्दाखेरि चाहिँ त्यही भएर चाहिँ अब यो एउटा जुन उहाँले मुद्दा बोक्नु भएको छ नि, खै किन बोक्नु भएको अब त्यो चाहिँ मलाई थाहा छैन होइन।
तर मनपर्छ, तर मनपर्छ
हजुर मनपर्ने कुरै छैन, अब त्यो त बाध्यता हो, आवश्यकता हो क्या। तपाईँ पनि मनपर्ने नपर्ने होइन, आज तपाईँ क्यामेराको उतापट्टि हुनुहुन्छ, भोलि तपाईँ क्यामेराको यतापट्टि आउनुपर्ने अवस्था हुनसक्छ क्या।
पक्कै।
दुईजना त छिर्नु भयो नि भित्र, अब क्यामेराको यतापट्टि आउने हो नि त उहाँ त, हिजोसम्म क्यामेराको उतापट्टि हुनुहुन्थ्यो, अब जो दुईजना छिर्नु भएको छ बाहिर निस्केपछि क्यामेराको यतापट्टि हो क्या।
यत्रो मिठो कुरा गर्नुभयो
त्यही भएर मन परेर यता आउने होइन क्या, समयले बताउँछ क्या, बाध्यता हो नि त त्यो कारण।
दुर्गा प्रसाई समयको माग हो त्यसो भए।
अब यस्तो छ है, धेरै मान्छेले यो कुरा बुझ्नै बाँकी छ, किनभने उहाँ चाहिँ अहिले पनि मैले उहाँलाई अस्ति पनि भनेको थिएँ, उहाँले चाहिँ सुरुमा अब एउटा गलत हिसाबले जानुभयो, कति मान्छेले गलत भने त्यसलाई होइन। अब अहिले सही हिसाबले आउनु खोज्दा पनि कति मान्छेहरूले प्रश्नवाचक चिन्ह उठाइरहेछ। अनि त्यही भएर उहाँले एउटा अग्नि परीक्षा दिनुपर्ने थियो क्या, 10 दिनको अग्नि परीक्षा उहाँ दिएर आउनुभयो पहिलोचोटि। त्यसले गर्दाखेरि चाहिँ कति मान्छेले जसले क्वेसन गर्थे नि होइन होला यसको लागि गरे होला, त्यहाँ पैसाको लागि गरे होला भन्ने कुराको चाहिँ अब दुधको दुध पानीको पानी भयो नि त। किनभने उहाँको पनि कन्ट्याक्ट हुन्थ्यो, को सरकारको को नेतासँग फोन हुन्थ्यो भने किन 10 दिन बस्नुहुन्थ्यो त भित्र? अग्नि परीक्षा दिएर आउनुभयो नि त। अब क्वेसन गर्ने मान्छेले चाहिँ कम भयो क्या। त्यही भएर अब यो एउटा समयको माग भन्दा नि अब हामी नेपालीको इतिहास नै त्यस्तो छ, पहिलेदेखि मुगलान जाने, अब अहिले को कता जाने होइन, त्यही भएर समयको बाध्यता हो। र यसको सल्युसन होइन, अब यो समस्याको कुरा, अब सल्युसनको हिसाबले चाहिँ मैले के बुझेँ भने यो हाम्रो हात छ नि, यो चाहिँ कस्तो हुन्छ नि, हामी नेपालीको आजभोलि के सोच भयो भने तपाईँ मरिदियो स्वर्ग म जानु पाओस् क्या, त्यस्तो हुँदैन क्या। स्वर्ग म जाने हो भने मै मर्नुपर्छ क्या। त्यही भएर मलाई अधिकार चाहियो, मलाई स्वतन्त्रता चाहियो भने मै मर्नुपर्छ, मै लड्नुपर्छ, यो लडाइँ हो क्या। त्यसले गर्दाखेरि तर म आएर ढुङ्गा हान्न सक्दिनँ हेर्नुहोस् होइन, मेरो परिवार छ, मेरो आफ्नो व्यवसाय छ, मेरो लडाइँ भनेको के हो भने यही हो क्या। म कपडा बनाइरहेको छु, मैले संसारलाई च्यालेन्ज गरिरहेको छु क्या। नेपालमा बिना बिजुली यो कपडा बन्छ हेर्नुहोस्, बत्ती पनि चाहिँदैन होइन। अनिखेर तपाईँको चाहिँ रङ गरेर यो बनाएर हामीले वर्ल्ड क्लास चिज बनाउन सक्छौँ। र यो उहाँको लागि चाहिँ मैले यो केमिकल डाई हो, उहाँलाई यो कलर मन पऱ्यो भएर युजली चाहिँ मैले तपाईँको नेचुरल डाई पनि गर्छु, जस्तै तपाईँको हेना भयो, इन्डिगो भयो, तपाईँको खयर भयो, तपाईँको यो के अरे अनार भयो, जेबाट पनि गर्न सकिन्छ, रङ न हो होइन।
रङ चाहिँ केबाट गर्नुहुन्छ यसमा? ए ओके।
त्यसले गर्दाखेरि प्रकृतिमा छँदैछ।
अब कुराकानी पनि लामो भयो, यसपछि भेटघाट पनि भइराख्ला।
यो चक्लेट पनि उहाँले दिनुभयो अस्ति माइती घरको हजुरले, त्यसपछि चाहिँ यो उहाँले कसले फाल्नु, हजुरले फाल्नुभयो, ठ्याक्कै पऱ्यो क्या, हेर्नु न यहाँ।
मैले फ्याँकेको।
त्यसले गर्दाखेरि चाहिँ मैले होइन यो सर्ट त म ल्याउनै पर्छ उहाँले एउटा।
ए उहाँले फालेको चक्लेट, ओके। अनि तपाईँको शुभ नाम भनिदिनु न।
मेरो नाम आशीर्वाद, हजुर आशीर्वाद मात्रै हो मेरो नाम अहिलेलाई।
आशीर्वाद,
हजुर
आशीर्वाद मात्रै हो। घर चाहिँ कहाँ नि आशीर्वादजीको?
मेरो घर दोलखा,
दोलखा। दोलखा कुन ठाउँ?
म जन्मिएको त काठमाडौँमै हो, तर हामी पुरानो चाहिँ दोलखा क्षेत्रपा गाविस, अहिले बैतेश्वर।
हजुर,
ल
हस् हस् आशीर्वादजी, खुसी लाग्यो भेटेर।
हस् धन्यवाद, नमस्ते, हस् त शुभ यात्रा।
हस्।
ल, दसैँको शुभकामना छ।
दसैँको शुभकामना हजुर।
अब दसैँ दुःख सुख जस्तो छ मनाऊ, अर्को साल राम्रोसँगले मनाउला होइन।
होइन यही साल राम्रोसँग मनाउनु, किन अहिले दुःख सुख अलि है, खुसी मनाउँ मनमा, अब छन त छ, अब परिवारसँग बसेर मनाउँ होइन।
होइन, यो साल बाढी पहिरो हेर्नुहोस्, हजुर खुसी त छ। अनि दसैँ पछाडि भेटौँ है, अलिक कुरा गरौँ।
हस् हजुर, हस् हस् शुभ यात्रा।
हस् हस्, म आइहाल्छु ल एउटा।